गङ्गुटिया र भुटिया बनबस्ती पश्चात जयन्ती बासिन्दा पनि बसाई सर्न सहमत। नमस्कार दर्शक, NTCA National Tiger Conservation Authority र वन विभागको पहलमा प्रदान गरिने 15 लाखको साथमा 8 डेसिमल जमिन रिलोकेसनमा प्रदान गरिए गङ्गुटिया र भुटिया बनबस्ती सरह आफूहरू स्वेच्छाले बसाई सर्न सहमत बनेका छन्। अलिपुरद्वार जिल्लाको कालचिनी ब्लक अन्तर्गत तथा बक्सा टाइगर रिजर्भ परियोजना अधीनस्थ रहेका जयन्ती स्टेसनका बासिन्दाहरू। जयन्ती स्टेसनका बासिन्दाहरूले पत्रकारहरू समक्ष भौगोलिक विकटता साथै जयन्ती नदीको त्रास र रोजगार गर्ने माध्यम नभएकोले आफूहरूलाई वन विभाग र एनटिसीले रिलोकेसनको सुविधा सुनिश्चित गराए सबै यहाँबाट स्थानान्तरण गर्न सहमत रहेको जनाएका छन्। प्राय 449 जना लाभार्थीहरू रहेको बक्सा टाइगर रिजर्भ परियोजना अधीनस्थ पर्ने जयन्ती स्टेसनको बासिन्दाहरूले बाढको प्रकोप र रोजगारको माध्यम नभएपछि हाल जयन्तीमा जीवनयापन गर्न कठिन भइरहेको बताएका छन् र वन विभागले गङ्गुटिया अनि भुटिया बस्तीका लाभार्थीहरूलाई जस्तै सुविधा सुनिश्चित गरे ठाउँ सरुवा गर्न आफूहरू तयार रहेको बताएका छन् र लिखित स्वीकृति पनि बक्सा टाइगर रिजर्भ परियोजनाको अधिकारीहरू समक्ष पेश गरिएको जयन्ती बासिन्दाहरूले जनाएका छन्।
दिएकै छु। मेरो घरमा 3जना छ विलिङमा। मेरो छोरी 18 साल भयो, मेरो बाउको, मेरो बुढाबुढीहरू हामी विलिङ अगाडि नै दिइहालेको छु। कारण यहाँ केही कामधाम केही पनि छैन। यो बर्खामा हामीहरू 3 महिना बसेको हुन्छ। म गाइडको काम गर्छु, तर 350 रुपियाँले अहिले जो माने चल्दैन हामीहरूको। अहिले त अगाडि त त्यही पनि थियो, अहिले त सबै बन्द गरेको छ। त्यहाँबाट हामीहरू पनि आर्थिक अवस्था खराब छ। हामीहरू आफ्नो स्वेच्छाले विलिङ दिएको छु। कसैले हामीले फरेस्टले दबाउ गरेर छैन वा यो गरेर छैन, जे जबरजस्ती गरेर लेखाएको छ। आफ्नो किन छोराछोरीको भविष्यको लागि र हामीहरूको छोराछोरीहरू ठुलो हुँदैछ। हामीहरूको मेरो छोरीलाई अलिपुर पढाउनु पर्छ। मलाई अब त्यो मेरो खाँचा छैन चाहिँ म छोरीलाई भाडा दिएर, बास भाडा दिएर अलिपुर पठाउनु, यहाँ लाउनु। म त्यो जसको संसार छ त्यसलाई नै बुझ्छ, जसको लागि माने जसको छ त्यसको 15 लाख कोही म्याटर होइन, त्यसको लागि उसको छ भनेर उसको लागि केही छैन। तर हामीहरूको लागि त्यो 15 लाखै हामीहरूको लागि बहुत ठुलो व्यापार हो। यो जिनिस चाहिँ हामीहरूको लागि सोच्नुपर्छ। किन म आज 45 पाए पनि म सोध्छु, म बाहिर गएर मेरो छोराछोरीको भविष्य हुन्छ, म उनीहरूलाई राम्ररी पढाउनु लेखाउनु। को बाबुआमाले को चाहँदैन उसको छोराछोरी नपढोस्, राम्ररी नखाओस् वा नखाएर बसोस्, कसैले पनि त चाहँदैन। जसको छ तिनीहरूलाई त कोही असुविधा छैन, उनीहरूलाई त मजाले आफ्नो छ उनीहरूको सम्पत्ति उनीहरू भोग गरिरहेको छ। तर हामीहरूको जेनेरेसन, हामीहरू जस्तो छु के मेरो छोराछोरी पनि त्यस्तै बस्छ? म चाहँदैन मेरो छोराछोरीहरू राम्रो बसोस्। म त्यहाँबाट गयो भने राम्रै हुन्छ। म पहिला पहिला नयाँ जग्गामा गयो भने अलिक दुःख हुन्छ। 2-4 वर्ष म सेटल हुनु, मलाई बुझ्नु जान्नु कहाँबाट के हुँदैछ वा जान्नु बुझ्नु मलाई समय लाग्छ, त्यो म मान्दैछु। तर गयो भने हामीहरूको लागि राम्रो नै हुन्छ। किन हामीहरू यहाँबाट निक्ल्यो भने क्या यस्तो हामीहरू चापमा खोलाको लागि यहाँ यस्तो छु, खोला कारण कहिले पसिहाल्छ, कहिले के हुन्छ, म छोराछोरी लिएर कहाँबाट राति कहाँ कुद्नु हामीहरू। अब जसको छ त उनीहरूको त बाहिर गइहाल्छ। हामीहरूको केही जग्गा जमिन पनि छैन। हामीहरू जो फरेस्टले दिँदैछ एकजनाको प्रति 8 डिसिमिल गरेर जग्गा, हामीहरू 3जना यदि पायो भने त्यो पनि हामीहरू 24 डिसिमिल गरेर जग्गा पायो भने, आफ्नो पैसा पायो भने त्यसमै बसेर सुख शान्तिले आफ्नो गएर त आफ्नो कर्मसंस्थानको त व्यवस्था गर्छ। अब सरकारले त सबै कुरो त दिनु सक्दैन, तपाईँलाई जग्गा पनि दिन्छ, पैसा पनि दिन्छ, अब कर्मसंस्थान पनि व्यवस्था गर्छ। त्यो त आफ्नो माथि हो, त्यो खोज्नुपर्छ। गएर कोही पनि जान्छ आफ्नो व्यवस्था गरेर सोचेरै भनेको छ हामीहरू जान्छु भनेर। हामीहरू फरेस्टले कोही दबाउ पनि गरेको छैन, केही जबरजस्ती प्रेसर क्रिएट पनि गरेको छैन, हामीहरू स्वेच्छामा दिएको हो। त्यो कागजमा सही गरेर चाहिँ हामीहरू जान्छु भनेर जना छु। हामीहरू सबै स्वेच्छाले दिएको छ, हामीहरू जान्छु।
कतिजना भन्नुभयो?
427 जना मान्छे विलिङ छ। त म पनि गाइडको काम गर्छु, तर हामीहरू अब मेरो गाइडको लागि म त्यो सोचेर म यहाँ भए बसे पनि हुँदैन, किन मेरो छोराछोरीको भविष्य हेर्नुपर्छ। किनकि म बाहिर जान्छु, म आज गाइड हुन्छ कि हुँदैन त्यो पनि मेरो सेयर छैन। म बाहिर गएर आफ्नो रोजगारको व्यवस्था गर्छु। किनकि यहाँ मेरो बाउ बिमारी छ, अगाडि मेरो बाउ व्यवसाय गर्थ्यो, अर्जुन प्रसाद कुर्मी मेरो बाउको नाम, घरमा बिमारी छ। म बाउलाई राम्ररी चाहिँ म परिसेवा दिन्छु वा खिलाउँछु त्यो पनि मैले गर्नु सक्दैन। छोरा भएर मलाई कति दुःख छ त म कसैलाई भन्नु त्यो कुरा, त्यसले त मेरो दुःख त कसैले बुझ्नु सकेको छैन। सब आफ्नो आफ्नो लिएर वा जसको भइरहेको छ तिनीहरूलाई पो थाहा छ मलाई मेरो हाल मेरो के छ। म त्यही लागि मैले दिएको, म जान्छु भनेर मैले जोर जवाब फरेस्टले पनि गरेको छैन, केही गरेको छैन, हामीहरू आफ्नो स्वेच्छाले लेखेर दिएको। बस यही हो मेरो वक्तव्य, अरू म केही भन्दैन। तपाईँकोमा बिन्ती हो, तपाईँ सरकारको माथि यो पहुँचाऊ जे हामीलाई जति छिटो गर्छ रिलोकेसन गरेर हामीहरू जानुको लागि रेडी छु। बस।
तपाईँको नाम?
मेरो नाम अमित प्रसाद कुर्मी हो।
मेरो बाउको नाम हो अर्जुन प्रसाद कुर्मी।
তো যেতে রাজি, কারণ জয়ন্তীতে যে জয়ন্তী নদীর অবস্থা এই বর্ষাকালে, যেভাবে যখন তখন জল ঢুকতে পারে, যখন তখন আমরা প্রলয়ের শিকার হতে পারি। তো আমরা চাচ্ছি যে আমাদের রিলোকেশনটা হোক, যেভাবে গাঙ্গুটিয়া বস্তি, যেভাবে ভুটিয়া বস্তি যেভাবে উঠলো আমাদের, সেভাবে আমাদেরকেও নিয়ে যাওয়া হোক, আমরা এটাই চাই। আর আমাদের খুব সুযোগ মানে সব কিছু যাতে আমরা পাই এই জয়ন্তীতে থেকে, যেটা আমরা মানে ছিল না, যেটা যে ফেসিলিটিটা আমরা পাচ্ছিলাম না, যার জন্য জয়ন্তী চাচ্ছি যে আমরা উঠে যাক, আমাদের খুব সুযোগ মানে খুব সুবিধা হবে এটাতে।
আচ্ছা।
জয়ন্তীর যেভাবে বর্ষাকালে যে প্রলয় আসে, মানে যখন তখন জল ঢুকে যেতে পারে গ্রামে, তো আমরা চাই যে এখান থেকে আমাদের নিয়ে যাওয়া হোক।
আর অন্য কি এখানে কি কোনো সুবিধা কি কি পাচ্ছেন আপনারা, কি কি পাচ্ছেন না এখানে?
সুযোগ সুবিধা বলতে তো সব কিছুই আমাদের স্ট্রাগলের উপর দিয়েই যেতে হয়।
হুম।
সে শিক্ষা ব্যবস্থাই বলুন, পরিবহন ব্যবস্থাই বলুন, আর স্বাস্থ্য ব্যবস্থাই বলুন, না রয়েছে হসপিটাল, না রয়েছে স্কুল। স্কুল আছে 10th পর্যন্ত, তারপর তো আমাদের আলিপুরদুয়ারের উপরে নির্ভর করতে হয়। আর এখানকার যে মানে যার আর্থিক অবস্থা সবার, সেক্ষেত্রে আলিপুরদুয়ারে থেকে তো শিক্ষা ব্যবস্থা কন্টিনিউ করাটা সম্ভব হয় না। আর তো আমরা সেই জন্য সব দিক থেকে চাই যে আমাদের এখান থেকে যাতে আমাদের পুনর্বাসনের পুরো ইয়েটা যত তাড়াতাড়ি হোক তত তাড়াতাড়ি আমাদেরকে এখান থেকে নিয়ে যাওয়া হোক, যাতে আমরা যে স্ট্রাগলটা ফেস করছি, আমরা যে প্রবলেমগুলো ফেস করছি, যাতে আমাদের পরবর্তী জেনারেশন, পরবর্তী বুনুরা বা ভাইরা এগুলা ফেস না করুক।
ছোটবেলা থেকে এখান থেকে না, এখান থেকে ছোটবেলা থেকে তোমার জন্ম এখানে, সব কিছু লাগাও আছে গ্রামে।
হ্যাঁ, ছোটোবেলা থেকে আমি এখানেই।
এখানে ফট করে চলে যায়, চলে গেলে কি করে তোমরা অন্য নতুন জায়গাতে ও করবা?
এখানেও আমাদের স্ট্রাগল করতে হচ্ছে, সেখানে গিয়েও আমাদের স্ট্রাগল করতেই হবে। তো এইভাবে থাকার থেকে ভালো আমরা মানে নিজেকে একটু অ্যাডজাস্ট করে নিয়ে আরও যদি ভালো পরিবেশ পাই, তাহলে আমরা কেন যাব না, আমরা অবশ্যই রাজি যেতে।
আচ্ছা, সব কিছু কি উইলিংনেস দিয়েছো?
হ্যাঁ, সব দেওয়া আছে।
নামটা কি তোমার?
আমার নাম নেহা কুর্মি।
আচ্ছা।